अभिवादन। म नियल दा तपाईँलाई स्वागत। अनि तपाईँको चाहिँ यो हाम्रो जुन नयाँ च्यानल छ नियल दा your friend साथी तपाईँको, म तपाईँलाई welcome पनि भन्न चाहन्छु। अनि सन्चै हुनुहुन्छ नि? आशा छ तपाईँ लगायत तपाईँलाई अति नै प्रेम गर्नुहुने तपाईँका सम्पूर्ण आफन्तजनहरू, साथीहरू, आफ्नो परिवारहरू, उहाँहरू पनि आराम अनि कुशल नै हुनुहुन्छ भनेर। र यो जुन हामीले नयाँ च्यानल नियल दा your friend साथी तपाईँको जुन भर्खरै प्रसारणमा ल्याएका छौँ, अनि त्यसको चाहिँ एउटै मात्र उद्देश्य भनेको चाहिँ तपाईँको चाहिँ ती मानिसहरू जो आफूलाई एक्लो महसुस गरिरहनु भएको छ र आफूलाई हारेको महसुस गरिरहनु भएको छ र उहाँले सोचिदिनुहुन्छ मेरो साथीभाइ, मेरो आफन्तजनहरू मलाई कसैले पनि वास्ता गरिरहेको छैन भन्ने उहाँ भन्ठानिरहनु भएको छ र मेरो चारैतिरको ढोकाहरू बन्द भइसकेको छ भनेर उहाँहरू भन्दै हुनुहुन्छ र नकारात्मक बाटोतिर लागिरहनु भएको छ भने ती त्यस्ता व्यक्तिहरूलाई चाहिँ सकारात्मक बाटोतिर चाहिँ लैजानुपर्छ। र हामीहरूले भोगेको भोगाई, हामीहरूले भोगेको तपाईँको दुःख र कष्टहरूबाट पाएको शिक्षाहरूलाई चाहिँ भिडियोमा चाहिँ परिणत गरेर चाहिँ प्रसारण गर्दा ती त्यस्तो भिडियोको कथाहरूले चाहिँ तपाईँको चाहिँ उहाँहरूको जीवनलाई परिवर्तन गर्छ भन्ने हेतुले नै तपाईँको चाहिँ यो नियल दा your friend साथी तपाईँकोले यी यस्ता भिडियोहरूलाई चाहिँ प्राथमिकताको साथ प्रसारण गर्ने भन्ने उद्देश्य चाहिँ लिएको छ। र मलाई लाग्छ ती मानिसहरू के अरे जो तपाईँको चाहिँ दुखित, पीडित, तपाईँको चाहिँ एक्लो महसुस भएको मानिसहरूलाई तपाईँको चाहिँ यो नियल दा your friend साथी तपाईँको जुन भिडियोहरू प्रस्तुत हुन्छ त्यो भिडियोहरूले तपाईँको चाहिँ उहाँहरूको त्यो चोटमा, त्यो दर्दमा, त्यो घाउमा एउटा मलम लगाउने प्रयास पनि तपाईँको चाहिँ गर्नेछ। र एक हिसाबले भन्यो भने तपाईँको चाहिँ यो एउटा तपाईँको चाहिँ एउटा चौतारी पनि हो, जुन चौतारीमा चाहिँ तपाईँको चाहिँ बसेर चाहिँ हामी आफ्नो दुःख सुख बाँड्न सक्दछौँ। जुन दुःख तपाईँलाई परेको छ अथवा मलाई परेको छ, यदि हामीले एक आपसमा बाँड्यौँ भने, सेयर गऱ्यौँ भने तपाईँको चाहिँ धेरै तपाईँको चाहिँ 80% जस्तो आफ्नो दुःख चाहिँ तपाईँको चाहिँ त्यतिकै तपाईँको चाहिँ हलुङ्गो भइसकेको हुन्छ। र म यहाँहरूलाई आग्रह अनि अनुरोध गर्न चाहन्छु कि तपाईँकोसँग त्यस्तो किसिमको भिडियोहरू छन्, त्यस्तो किसिमको तपाईँको चाहिँ के अरे कथाहरू छन्, जुन तपाईँको भोगाइबाट, तपाईँको दुःख कष्टबाट तपाईँले पाउनुभएको जुन शिक्षा छ त्यो शिक्षा तपाईँले हामीलाई दिन सक्नुहुनेछ। यो के अरे भिडियोको अन्तिमतिर तपाईँको चाहिँ यो नियल दा तपाईँको चाहिँ your friend साथी तपाईँको चाहिँ कन्ट्याक्ट नम्बर र इमेल एड्रेस पनि तपाईँलाई म दिनेछु। त्यहाँ तपाईँले तपाईँका ती भोगाइहरू हामीहरूलाई बाँड्न सक्नुहुनेछ। सायद ती त्यस्ता कथाहरूलाई फेरि हामी भिडियो बनाएर चाहिँ भिडियोको रूपमा चाहिँ परिणत गरेर तपाईँको चाहिँ ती त्यस्ता मानिसहरूलाई हामी सेयर गर्न सकौँ, ताकि ती मानिसहरूलाई यो लाग्न सकेको होस् कि मेरो पनि कोही हुनुहुन्छ, मेरो दुःख दर्द, मेरो तपाईँको चाहिँ यो नराम्रो दिनलाई सही बाटोतिर लैजाने पनि कोही हुनुहुन्छ भन्ने आभास उहाँहरूलाई भएको होस्। म यहाँहरूलाई अनुरोध अनि आग्रह गर्न चाहन्छु। र अस्तिको हप्ता हामीले एउटा कथा प्रसारण गरेका थियौँ, जुन कथामा चाहिँ तपाईँको चाहिँ कुनै मानिसहरूले तपाईँको चाहिँ हामीसँग सहयोगको अपेक्षा लिएर चाहिँ आउँछन् भने हामीले उहाँहरूलाई सहयोग गर्नुपर्छ भन्ने विषय वस्तुमा आधारित रहेर चाहिँ हामीले त्यो भिडियो प्रस्तुत गरेका थियौँ। र मलाई आशा छ पक्कै पनि तपाईँको त्यो भिडियोले केही हदसम्म भए पनि तपाईँहरूलाई शिक्षा दिएको छ भनेर। र आज फेरि एउटा म नयाँ कथा लिएर आएको छु, जुन नयाँ कथाले पनि तपाईँलाई अथवा मलाई चाहिँ एउटा नयाँ शिक्षा, एउटा ढाडस, एउटा प्रेरणा दिनेछ भनिकन मैले विश्वास गरेको छु। र कथा तपाईँले पुरा हेर्नुहोला र मनपर्छ तपाईँले लाइक गर्नुभएको होला, तपाईँले सेयर गर्नुभएको होला, सँगसँगै तपाईँले सब्सक्राइब पनि गर्नुभएको होला, ताकि तपाईँको त्यो लाइक, सेयर र सब्सक्राइबले हामीलाई अरू नयाँ नयाँ भिडियोहरू बनाउनलाई चाहिँ एक किसिमको चाहिँ हौसला मिलेको होस्, है त। त्यही अब सेरोफेरोमा रहेर चाहिँ हामी एउटा आज नयाँ कथा लिएर आएको छु मैले तपाईँहरूको निम्ति। र यो कथाको कुरा गर्दाखेरि चाहिँ अथवा यो चाहिँ जुन मैले विषयवस्तुलाई लिएर आएको छु ती सम्पूर्ण विषयवस्तु सायद तपाईँ हामी मध्ये अधिकतम साथीभाइहरूलाई चाहिँ थाहा भएको विषयवस्तु पनि हुन सक्दछ।
हैन? यदि थाहा छ भने हामीले यसलाई तपाईँको चाहिँ एउटा रिफ्रेसमेन्टको रूपमा चाहिँ र ताजगीको रूपमा चाहिँ हामी यसलाई लिनेछौँ। यदि थाहा छैन भने यसलाई हामी धैर्यपूर्वक हामी सुन्नेछौँ र यी जुन हामीले भनेका विषयवस्तुहरूमा हामीले आफ्नो मनन, हामी यसलाई आफ्नो मन लगाएर मनन गर्नेछौँ र यदि हामी यही अवस्थामा छौँ भने तपाईँको चाहिँ हामीलाई यो कथाले तपाईँको चाहिँ केही न केही पक्कै पनि तपाईँको चाहिँ शिक्षा दिएको हुनेछ। ठिकै छ, म आज तपाईँको एउटा नयाँ कथा लिएर आएको छु। नयाँ कथाको कुरा गर्दा चाहिँ तपाईँको चाहिँ यो पुतलीको जीवन चक्र, यो पुतलीको जीवन चक्रको बारेमा तपाईँ सायद मलाई सम्पूर्णलाई थाहा भएको विषयवस्तु हुन सक्दछ। किनकि जब हामी स्कुलिङ गर्दछौँ तपाईँको चाहिँ सानैबाट तपाईँको स्कुल हामी जब जोइन हुन्छौँ त्यसपछि केही वर्षपछि विभिन्न तपाईँको चाहिँ जीवजन्तु प्रकृतिहरूको कुरा गर्ने सिलसिलामा तपाईँको चाहिँ यो विषयवस्तुमा हामीले अध्ययन गरिसकेका छौँ। सायद हामी कतिलाई याद होला अथवा कति हामीले बिर्सेका होला। र पुतलीको जुन जीवन चक्र छ त्यसमा तपाईँको चाहिँ कतिवटा चक्रहरू छन्, कसरी चाहिँ तपाईँको चाहिँ यो संसारमा चाहिँ उसको तपाईँको चाहिँ आगमन हुन्छ त्यहाँ। र जुन हामीले संसारमा त्यो रमाइला रमाइला तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ जुन रङ्गी बिरङ्गी जुन सुन्दर सुन्दर तपाईँको चाहिँ पुतलीहरू देख्छौँ हामी एकदमै ललायत हुन्छ तपाईँको चाहिँ। सायद हामी जसो खेलौँ खेलौँ पनि कहिले काहीँ हुन सक्दछ तपाईँको चाहिँ। अब विशेष त हाम्रा नानीहरू तपाईँको बाबुहरू तपाईँको चाहिँ त्यो पुतलीलाई समाउनु पनि जान्छन् तिनीहरूले। र यसले तपाईँको चाहिँ प्रकृतिमा के अरे पार्ने तपाईँको फाइदाजनक कुराहरू त त्यो छुट्टै भइहाल्यो। र यसको यो तपाईँको चाहिँ यो जुन पुतलीको जीवन चक्रको के अरे विषयको कुरा गर्दा चाहिँ त्यहाँ के अरे यो के अरे यसमा विभिन्न चक्रहरू छन्। त्यो चक्रहरूमध्येमा एउटा चक्रको बारेमा हामी आज कुरा गर्नेछौँ। र यदि हामीलाई आगामी दिनहरूमा तपाईँको चाहिँ अझ हामीसँग समय धेरै हुन्छ भने हामी विस्तृत रूपमा यो चारै चक्रको बारेमा चाहिँ कुरा गर्नेछौँ र तपाईँहरूलाई अझ जानकारी दिनेछौँ। तर यो जुन हामीले कथा, जुन हामीले प्रेरणादायक कथा सुनाउने जुन क्रमको कुरा गर्दा गर्दै यसले फेरि कसरी तपाईँको चाहिँ पुतलीको जीवन चक्रको कुरा चाहिँ ल्यायो भन्ठान्नु होला। म यहाँलाई आग्रह अनुरोध गर्न चाहन्छु, हामी यो पुतलीको जीवन चक्रमा रहेर चाहिँ तपाईँको चाहिँ एउटा यो के अरे पुतलीको जीवन चक्रमा रहेर चाहिँ एउटा शिक्षा पनि त्यहीँबाट चाहिँ हामी तपाईँलाई दिन चाहन्छौँ। र पुतलीको जीवन चक्रको कुरा गर्दा चाहिँ म तपाईँहरूलाई चाहिँ के अरे फटाफट केही जानकारी पनि तपाईँलाई दिन्छु। पहिला म यो पुतलीको बारेमा है त। पुतलीको बारेमा जानकारीको कुरा गर्दा चाहिँ सायद तपाईँहरूलाई कतिको थाहा होला, म केही जानकारी दिन्छु तपाईँलाई। त्यो जानकारी लगत्तै तपाईँको चाहिँ त्यसको चक्रहरूको बारेमा कुरा गर्छु र त्यो चक्रहरूमध्येमा एउटा चक्रमा रहेर चाहिँ एउटा कथा तयार भएको छ, त्यो कथालाई म तपाईँसँग चाहिँ के अरे प्रस्तुत गर्छु है त। ओके, हामी अगाडि बढौँ। अगाडि बढ्ने कुरामा तपाईँको चाहिँ पहिलो के अरे जानकारीको बारेमा हामी कुरा गर्दैछौँ। पहिलो जानकारीमा चाहिँ तपाईँको चाहिँ पुतलीले स्वाद आफ्नो खुट्टाबाट लिन्छ भन्ने कुरा कतिको तपाईँहरूलाई थाहा छ? पहिलो यो भयो। दोस्रो, पुतलीको मुख हुँदैन, यो दोस्रो तपाईँलाई जानकारी भयो। तेस्रो, पुतली दिउँसो मात्र उड्न सक्दछ, यो तेस्रो जानकारी भयो तपाईँलाई। चौथो, पुतलीले केही रङहरू मात्र तपाईँको चाहिँ देख्न सक्दछ, जस्तो कि रातो, पहेँलो, हरियो। हामी पाँचौँ जानकारीमा जाउँ। यदि एकदमै चिसो छ भने पुतली उड्न सक्दैन, उड्नको निम्ति उसलाई तातो अथवा न्यानो ठाउँ चाहिँ चाहिँदो रहेछ भन्ने कुरा पनि यो जानकारीबाट तपाईँले थाहा पाउनुभयो। र अर्को तपाईँको छैटौँ नम्बरमा पुतलीको करङ जुन हुन्छ उसको शरीरको बाहिरपट्टि भएको हुन्छ, किनकि उसको के अरे शरीरभित्र जुन छ पानी नै पानी भरेको हुन्छ र त्यसलाई त्यो करङले चाहिँ के गर्दछ त रक्षा गर्दछ भन्ने जानकारी पनि म यहाँलाई दिन चाहन्छु। र अर्को कुरा तपाईँको चाहिँ पुतलीको पखेटा पारदर्शी हुन्छ भनेपछि तपाईँको चाहिँ यताको कुरा उतापट्टि पनि देख्न सकिन्छ र के अरे पारदर्शी भए त भएको पनि त्यो पुतलीको जुन पखेटा हुन्छ पखेटाको एक छेउबाट चाहिँ एउटा रङ निक्लिने भाग हुन्छ, जुन रङ निक्लिने क्रममा चाहिँ तपाईँको चाहिँ त्यो रङ उसको जुन पखेटा हुन्छ रङ्गिन देख्छौँ र त्यो पारदर्शी हुँदा हुँदै पनि हामीले हेर्दाखेरि चाहिँ के देख्छौँ त त्यो पारदर्शी देख्दैनौँ है। अर्को हामी अझै अगाडि बढो जानकारीको कुरा गर्दाखेरि चाहिँ सबैभन्दा ठुलो पुतली संसारको कुरा गर्दैछु, सबैभन्दा ठुलो संसारमा चाहिँ 12 इन्चसम्मको चाहिँ पुतली चाहिँ के भएको छ त भेटिएको छ भने सानोमा चाहिँ तपाईँको चाहिँ आधा इन्चसम्मको है। अनि एउटा अर्को पनि एउटा रहस्यमय कुरा छ पुतलीको बारेमा कुरा गर्दा चाहिँ, एउटा पुतलीको नामै तपाईँको चाहिँ 89 98, 89 र 98 गरेको पुतलीको नाम एउटा पुतली पनि रहेछ संसारमा। किनभने उसको जुन पखेटा हुन्छ, एकपट्टिको पखेटामा चाहिँ तपाईँको चाहिँ 89 लेखेको हुँदो रहेछ र दोस्रोपट्टिको पखेटामा चाहिँ के गरेको हुँदो रहेछ त 98 लेखेको हुँदो रहेछ। र जसको नामै के अरे जसको जुन पुतलीको नामै 89 98 रहेछ। र अन्तिममा तपाईँको चाहिँ के अरे अर्को के अरे म के अरे अन्तिम जानकारी म यहाँलाई दिन चाहन्छु। र अन्तिम जानकारीको बारेमा कुरा गर्दाखेरि चाहिँ पुतलीले चाहिँ तपाईँको चाहिँ सुन्न सक्दैनन्। उनीहरूले तपाईँको चाहिँ के अरे जुन कम्पनबाट चाहिँ के गरिरहेको हुन्छ त महसुस गरिरहेको हुन्छ है त। यो चाहिँ भयो तपाईँको चाहिँ आज यो पुतलीको जानकारीको बारेमा कुरा गर्दाखेरि चाहिँ। तर हामीले के अरे जुन भर्खरै हामीले कुरा गऱ्यौँ, यो संसारमा रहेका जुन पुतलीहरू छन्, यो पुतलीहरू तपाईँको चाहिँ के अरे उनीहरू जुन हामी के अरे राम्रो राम्रो सुन्दर सुन्दर पुतलीहरू देख्दछौँ, त्यो पुतलीसम्म आइपुग्न चाहिँ उसले तिनवटा चारवटा चरणहरू चाहिँ पार गरेको हुनुपर्दछ भन्ने विषयमा चाहिँ हामी आज कुरा गर्न गइरहेका छौँ। र त्यो के अरे चरण मध्येमा चाहिँ एउटा चरणलाई लिएर चाहिँ आज कथा पनि तयार भएको छ। र पहिला चाहिँ हामी तपाईँको चाहिँ त्यो चारवटा चरणको बारेमा चाहिँ कुरा गरौँ। त्यो चारवटा चरणहरू चाहिँ तपाईँको चाहिँ सुरुमा चाहिँ अन्डा होइन, तपाईँको चाहिँ पुतलीले चाहिँ अन्डा दिन्छ, त्यसपछि त्यो अन्डा लार्भामा परिणत हुन्छ र लार्भा जसलाई तपाईँको चाहिँ इङ्ग्लिस भाषामा क्याटरपिलर पनि भनिन्छ। र त्यसपछि प्युपा जसलाई क्रिसलिस पनि भनिन्छ, र चौथो भनेको चाहिँ वयस्क है। यो चारवटा चरणहरू हुन्छ। यो चारवटा चरण तपाईँको चाहिँ पार गरिसकेपछि बल्ल एउटा सुन्दर पुतलीको रूपमा चाहिँ हाम्रो अगाडि आएको हुन्छ। यसले तपाईँको चाहिँ के अरे त्यो पुतलीलाई हामी देख्दछौँ जब हामीलाई एकदमै खुसी अनुभव भएको हुन्छ। मैले अघि तपाईँलाई भनिसकेको छु त्यहाँ। र यो चारवटा चरणको बारेमा चाहिँ हामी के अरे कुरा गर्दा गर्दै हामी मैले अघि भने जस्तै तपाईँको चाहिँ हामी तेस्रो चरण प्युपा अथवा चाहिँ क्रिसलिस यसको विषयमा चाहिँ रहेर चाहिँ तपाईँको यसको बारेमा हल्का तपाईँहरूलाई जानकारी दिँदै यसैमा आधारित रहेर यसैमा यही भित्र रहेर चाहिँ हामीले आजको कथालाई पनि तयार पारेको छौँ है त। अब म के अरे अब सुरुमा त अब के अरे यो प्युपाको बारेमा चाहिँ म कुरा गर्न चाहन्छु। यो प्युपा चाहिँ तपाईँको चाहिँ के अरे चक्र जुन छ त्यो चक्रको विषयमा यहाँलाई म जानकारी दिने क्रममा चाहिँ यो चाहिँ तपाईँको चाहिँ के अरे लार्भाबाट तपाईँको चाहिँ प्युपामा परिणत हुँदै गरेको अवस्था होइन। त्यही भएर चाहिँ तपाईँको चाहिँ यो जुन चरण छ लार्भाबाट प्युपामा परिवर्तन हुँदै गरेको अवस्था, यसले चाहिँ तपाईँको चाहिँ पुतलीको जीवनमा हामीले हेर्ने हो भने तपाईँको चाहिँ यसले चाहिँ मुख्य भूमिका खेलेको हामी त्यहाँ पाउँछौँ। एउटा तपाईँको चाहिँ के अरे एउटा के अरे असल चरण पनि हो भनेर हामी भन्न सक्दछौँ होइन। जब लार्भा ठुलो हुँदै जान्छ उसको लम्बाइ र तौल पनि बढिरहेको हुन्छ, त्यसपछि त्यो प्युपाको रूपमा चाहिँ परिणत भएको हुन्छ त्यहाँ, जसलाई हामीले अघि भनिसक्यौँ तपाईँको चाहिँ त्यसलाई चाहिँ हामीले के अरे क्रिसलिस पनि भन्छौँ भनेर। र प्युपा हेर्दा खैरो र हरियो रङको हुन्छ, अनि प्युपा त्यस्तै किसिमको रङको हुन्छ जो चाहिँ तपाईँको जुन वातावरणसँग वरिपरि रहेको हुन्छ त्यस्तै किसिमको रङको के अरे त्यस्तै कलरको चाहिँ उसको हुन्छ त्यो उसको शरीर तपाईँको चाहिँ, जस्तो कि तपाईँको चाहिँ हरियो होइन अथवा खैरो, त्यस्तो किसिमको कलरको चाहिँ त्यो प्युपाको कलर हुन्छ। र कुनै कुनै प्युपा चाहिँ तपाईँको चाहिँ के गर्छ त यो रेशमको जुन कोकन अथवा चाहिँ त्यो कोयो जुन भनिन्छ त्यो कोयो जुन मैले तपाईँलाई यहाँ अगाडि चित्रमा पनि देखाइसकेको छु र अस्तिदेखि आगामी हप्ताको भिडियो भनेर मैले त्यसमा प्रसारण पनि गरेको छु। त्यो प्युपा चाहिँ तपाईँको चाहिँ त्यो रेशमको कोकनभित्र तपाईँको चाहिँ कोयोभित्र चाहिँ बसेको हुन्छ होइन। र त्यो जुन प्युपा जुन रेशमको कोयोभित्र बसेको हुन्छ, बाहिरबाट हामीले झट्ट हेर्दा तपाईँको चाहिँ यसो हेर्दा विश्राम गरेको जस्तो गरे देखिन्छ त्यहाँ होइन, आराम गरिरहेको शान्त स्वभाव भएको जस्तो देखिन्छ। तर त्यो शान्त स्वभावको देखेको भए तापनि त्यो चाहिँ तपाईँको चाहिँ एकदमै तपाईँको चाहिँ परिवर्तनशील कामहरू चाहिँ त्यहाँ भइरहेको चाहिँ हामी पाउँदछौँ त्यहाँ। किनभने यो हामीले बुझ्नु जरुरी छ कि किनकि अब चाहिँ लार्भाको जीवनबाट तपाईँको चाहिँ त्यो के अरे त्यो जुन प्युपा छ त्यो प्युपाबाट चाहिँ तपाईँको चाहिँ के हुँदैछ त त्यहाँ पुतलीको के अरे जीवनमा चाहिँ त्यो परिणत हुँदैछ। त्यही भएर चाहिँ त्यो अवस्थालाई हामीले बाहिरबाट हेर्दा चाहिँ तपाईँको चाहिँ त्यो नर्मल अवस्थाको जस्तो देखेको भए तापनि त्यो एकदमै परिवर्तन चाहिँ त्यहाँ धेरै कामहरू भइरहेको हुन्छ त्यो तपाईँको चाहिँ त्यो कोयोभित्र, होइन? हामीले गाउँघरमा देखेको छौँ, त्यो हामीलाई थाहा छ त्यसको रूप कस्तो हुन्छ भन्ने विषयमा चाहिँ कसरी त्यो भित्र बसेको हुन्छ त्यो प्युपा भनेर, होइन? त्यही भएर चाहिँ त्यो धेरै परिवर्तनको कामहरू चाहिँ त्यहाँ भएको हामी देख्दछौँ। त्यही भएर चाहिँ एकदमै द्रुत गतिमा चाहिँ परिवर्तन भइरहेको हुन्छ त्यहाँ। अनि अर्को कुरा तपाईँको चाहिँ त्यो प्युपाको जुन शरीर छ त्यसमा चाहिँ तपाईँको चाहिँ उल्लेखनीय रूपमा चाहिँ तपाईँको चाहिँ परिवर्तन पनि भइरहेको हुन्छ त्यहाँ। अनि जुन त्यो परिवर्तन भइरहेको जुन कार्य छ त्यो कार्यलाई चाहिँ तपाईँको चाहिँ अब यो के अरे यो वैज्ञानिक भाषामा चाहिँ तपाईँको चाहिँ मेटामोर्फोसिस भन्ने पनि भनिँदो रहेछ है, मेटामोर्फोसिस पनि भनिँदो रहेछ, जसबाट तपाईँको चाहिँ लार्भाबाट चाहिँ तपाईँको चाहिँ खुट्टा अङ्गहरू तपाईँको चाहिँ निक्लिरहेको हुन्छ, जुन चाहिँ के हुन्छ त पहिले हुँदैन। र यो जुन प्युपाको जुन चरण छ, पुतली हुने जुन चरण छ, त्यो चरण चाहिँ तपाईँको चाहिँ कहिलेकाहीँ तपाईँको चाहिँ हप्ता महिना पनि लाग्ने गर्दो रहेछ। अनि तपाईँको चाहिँ कुनै कुनै प्रजातिको जुन पुतलीहरू हुन्छ त्यो पुतलीलाई तपाईँको चाहिँ के अरे प्युपालाई पुतली हुनलाई चाहिँ तपाईँको चाहिँ कमसे के अरे झन्डै झन्डै 2 साल पनि लागेको के अरे त्यो खालको इतिहास अथवा त्यो खालको घटना पनि हुँदो रहेछ है। र त्यो किसिमको के अरे पुतली पनि हुँदो रहेछ भनेर चाहिँ मैले यहाँलाई जानकारी दिन खोजेको छु। अनि जब उसको त्यो प्युपाको शरीरबाट तपाईँको चाहिँ पखेटा, आँखाहरू, तपाईँको खुट्टाहरू निस्किन्छ, अनि त्यो चाहिँ तपाईँको चाहिँ एउटा वयस्क तपाईँको चाहिँ पुतलीको रूपमा चाहिँ परिणत भइसकेको हुन्छ, होइन? अनि त्यसपछि उसले चाहिँ के गर्छ त, हिजोको तपाईँको चाहिँ त्यो अन्डा, लार्भा, प्युपा हुँदै तपाईँको चाहिँ अहिले एउटा सुन्दर तपाईँको चाहिँ पुतलीमा चाहिँ उसको जीवन परिणत भएको हुन्छ। यो चाहिँ चरणहरू हो तपाईँको चाहिँ एउटा के अरे अन्डाबाट चाहिँ तपाईँको चाहिँ यो पुतली बन्ने जुन चरणहरूमध्येको चरणहरू। र यो जुन विषय छ तपाईँको चाहिँ जुन मैले यहाँलाई भन्दै थिएँ, कथा पनि छ यो भित्र भनेर, कथा जुन हामीले रेशम किराभित्र तपाईँको चाहिँ रेशमको त्यो कोकोनभित्र तपाईँको चाहिँ प्युपा रहने र त्यसपछि जुन एक दुई हप्तापछि जुन पुतली भएर जुन निस्किने जुन विषय छ। र आजको कथामा चाहिँ तपाईँको चाहिँ जुन मान्छे हुन्छ त्यो मानिसलाई पनि यो विषयमा जानकारी चाहिँ रहेछ, उसको चरणको बारेमा उसलाई थाहा रहेछ र उसलाई तपाईँको यो पनि थाहा रहेछ कि तपाईँको चाहिँ त्यो प्युपा चाहिँ के अरे पुतलीको रूपमा चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ परिवर्तन हुन्छ भन्ने विषय पनि उसलाई थाहा रहेछ। र उसले एक दिन बाटोमा हिँड्दै जाने क्रममा चाहिँ तपाईँको चाहिँ उसले त्यहाँ देख्छ तपाईँको चाहिँ एउटा रुखमा चाहिँ त्यो के अरे प्युपाहरू त्यहाँ झुन्डिरहेको छ त्यहाँ। र उसलाई थाहा छैन यहाँ मनमा अचानक के कुरा आयो त्यहाँ, उसले अब मनमा नै सोच्न थाल्यो आज यो म प्युपालाई म घर लान्छु र यसलाई म के गर्छु तपाईँको चाहिँ अब म हेर्छु, म निहाल्छु, म एक हिसाबले अनुसन्धान पनि गर्छु त्यहाँ कसरी चाहिँ तपाईँको चाहिँ एउटा के अरे प्युपा चाहिँ तपाईँको चाहिँ पुतलीमा चाहिँ परिणत हुन्छ भनेर चाहिँ तपाईँको चाहिँ। अनि ऊ सायद मर्निङ वकमा गइरहेको हुनसक्दछ र फर्केर आउने क्रममा तपाईँको चाहिँ त्यो के अरे त्यो रेशमको कोयोभित्र जुन प्युपा हुन्छ त्यसलाई चाहिँ घरमा लिएर आउँछ र उसले एउटा कुनामा राखिदिन्छ। र कुनामा राखिसकेपछि अब उसको काम भनेको चाहिँ त्यो कसरी चाहिँ निस्किन्छ भनेर चाहिँ तपाईँको चाहिँ त्यो के अरे प्युपा चाहिँ पुतलीको रूपमा उसको त्यहाँ उभिएर एकटक रूपमा चाहिँ हेरिरहने, एकटक रूपमा चाहिँ हेरिरहने र निहालिरहने चाहिँ उसको काम बन्छ त्यहाँ। उसले हरपल निहाल्न थाल्यो त्यो तपाईँको चाहिँ त्यो रेशममा रहेको प्युपालाई घन्टौँसम्म लगाएर समय खर्च गरेर उसले त्यो प्युपालाई हेरिरहेको छ त्यहाँ। नभन्दै एक दिन चाहिँ तपाईँको चाहिँ के भयो भने तपाईँको चाहिँ त्यो मानिसले चाहिँ तपाईँको चाहिँ त्यो रेशमको कोयोबाट जुन सानो प्वाल हुन खोज्दै गरेको देख्यो त्यहाँ। मतलब तपाईँको चाहिँ त्यो कोयो चाहिँ तपाईँको चाहिँ पुतलीको रूपमा चाहिँ बाहिर निस्किनु खोज्दै गरेको चाहिँ प्वाल सानो प्वाल खुल्ला भएर त्यो निस्किँदै गरेको उसले देख्यो त्यहाँ, होइन? अनि जब उसले त्यो देख्यो, त्यो देखेपछि ऊ उत्साहित भयो त्यहाँ, खुसी भयो, वाह मैले अनुसन्धानमा मैले केही कुराहरू पाउँदैछु है, के अरे मतलब रिजल्ट निस्किँदैछ है भन्ने हिसाबको चाहिँ उसलाई त्यो फिल भएर ऊ खुसी पनि भयो, आनन्दित भयो त्यहाँ। र यतापट्टि तपाईँको चाहिँ त्यो के अरे जुन प्युपा छ तपाईँको चाहिँ जुन पुतलीमा परिणत भइसकेको छ भित्र त्यो के अरे कोयोभित्र, त्यो बिस्तारै निस्किने क्रम उसको छ त्यहाँ, निस्किँदैछ। र जब धेरै समय हुन्छ त्यहाँ तपाईँको चाहिँ त्यो प्युपा त्यो कोयोबाट निस्कन खोजिरहेको हुन्छ तर निस्किन सकिरहेको हुन्न। र यो मानिसलाई तपाईँको चाहिँ अब घन्टौँ भइसक्यो त्यहाँ समय लगाएको, त्यहाँ अझै पनि निस्किँदैन, अनि के भयो, अनि के समस्या पो भयो क्या यो भने चाहिँ तपाईँको चाहिँ ऊ आफै तपाईँको त्यहाँ चिन्तित हुन थाल्यो त्यहाँ। अनि एक हिसाबले तपाईँको चाहिँ अर्को पनि एउटा मनमा कुरा आयो, त्यो भनेको चाहिँ के भन्दा तपाईँको चाहिँ होइन यो मान्छे के अरे यो जुन के अरे प्युपा छ यहीँभित्र अड्क्यो कि क्या हो, होइन यसलाई मैले सहयोग पो गर्नुपर्छ कि क्या हो, यदि यही तालमा अड्किँदै जाने हो भने त तपाईँको चाहिँ यो त यहीँ के अरे मर्छ त, यसलाई मैले सहयोग गर्नुपर्छ भन्ने खालको अर्को एउटा किसिमको कुरो चाहिँ उसको मनमा एउटा दया चाहिँ पलाएर आयो त्यहाँ। र नभन्दै ऊ तपाईँको चाहिँ भित्र दौडिँदै गयो र दौडिँदै गएर तपाईँको चाहिँ भित्रबाट चाहिँ के गर्यो त उसले एउटा कैँची ल्यायो होइन। अनि कैँची लिएर आइसकेपछि तपाईँको चाहिँ त्यहाँ के भयो त, त्यहाँ उसले त्यो रोकिँदै गरेको जुन क्रम थियो, जुन प्वालबाट निस्किँदै थियो त्यो के अरे प्युपा, त्यो रोकिएको थियो एकछिनको लागि अथवा केही समयको लागि, उसलाई त्यो सही नसक्नु भएर त्यो भित्र गएको थियो। र कैँची लिएर आइसकेपछि तपाईँको चाहिँ त्यो के अरे उसको भाग जुन छ के अरे कैँचीले चाहिँ तपाईँको चाहिँ प्वालको भागलाई चाहिँ अलिकति ठुलो बनाइदियो। र जब प्वाल अलिकति ठुलो हुन्छ त्यहाँ, किनकि उसले त्यो पुतलीको सङ्घर्षलाई हेर्नु नसकेको कारणले चाहिँ यो गरिरहेको थियो होइन। अनि त्यो माया दया लागेर चाहिँ तपाईँको चाहिँ यो उसले यो गरेको थियो। उसले जब कैँचीले काटिसकेपछि त्यो प्वाल अलिकति ठुलो हुन्छ र त्यो किरा के अरे त्यो पुतली जो के अरे प्युपा पुतलीको रूपमा जुन परिणत भइसकेको छ त्यो बाहिर निस्किन्छ। र जब बाहिर निस्किन्छ ऊ एकदमै खुसी हुन्छ त्यहाँ होइन। त्यो बाहिर निस्किसक्यो हुँदैन, निस्किने क्रम छ त्यहाँ, ऊ निस्किने क्रम त्यो देख्ने त्यो सिनलाई देख्ने बित्तिकै ऊ एकदमै खुसी भएको छ त्यहाँ। र बिस्तारै तपाईँको त्यो के अरे प्युपा जुन के अरे पुतलीको रूपमा परिणत भइसकेको छ त्यो निस्किन्छ। त्यो निस्किने बित्तिकै ऊ एकदमै उत्साहित हुन्छ, एकदमै खुसी हुन्छ होइन। उसको त्यो भाव विभोर हुन्छ तपाईँको चाहिँ, किनकि तपाईँको चाहिँ अघि भर्खर त्यो अड्केको देखिरहेको थियो उसले, अहिले ऊ एकदमै खुसी भएको छ। तर यो के त्यो निस्किने क्रममा निस्किनु त निस्क्यो होइन, तर जब निस्किसकेपछि उसको शरीर चाहिँ कस्तो हुन्छ तपाईँको चाहिँ त्यहाँ भने शरीर चाहिँ सुन्निएको शरीर हुन्छ त्यहाँ। र साना साना जुन प्वाख पखेटाहरू जुन हुन्छ त्यो चाहिँ तपाईँको चाहिँ सुक्खा भएको हुन्छ त्यहाँ। र त्यो निस्किसकेपछि एक हिसाबले खुसी, एउटा भावविभोर, एउटा तपाईँको चाहिँ अर्कै किसिमको चाहिँ उमङ्ग उसको मन के अरे त्यो मानिसमा आएको छ। तर त्यो जब निक्लिसकेपछि सुन्निएको शरीर र सुकेको पखेटालाई हेऱ्यो र त्यसको केही लगतै पनि तपाईँको चाहिँ त्यो किनकि मानिसले सोच्ने हुन्छ अब यो के अरे त्यो उसबाट निस्क्यो रेशमको कोयोबाट, अब यो के गर्छ भने तपाईँको चाहिँ पखेटाहरू फिजाउँछ होला, अनि अब हिँड्नु सुरु गर्छ अथवा उड्नु सुरु गर्छ, अनि यसले सायद यसले आफ्नो शरीरलाई थाम्छ होला, त्यसपछि एउटा पूर्ण के अरे पूर्ण रूपको पुतलीको रूपमा चाहिँ उड्छ होला भन्ने जुन उसले सोचिरहेको थियो, तर त्यहाँ त्यसो केही पनि भएको हुन्न। किनकि त्यो मानिसले जब कैँचीले माया लागेर दया लागेर चाहिँ तपाईँको चाहिँ जब कैँचीले काट्ने क्रममा चाहिँ के भएको थियो त, उसले पुतलीको जुन के अरे प्युपा जुन थियो त्यो पुतलीको रूपमा परिणत भइसकेको थियो, उसको शरीरको केही भाग पनि उसले के गरिदिएको हुन्छ त, काटिदिएको हुन्छ होइन। जुन प्राकृतिक रूपमा त्यो बाहिर निस्किनु पर्थ्यो, यो मानिसले आफ्नो माया दया देखाएको कारणले गर्दा चाहिँ त्यो जुन अप्राकृतिक रूपमा प्राकृतिक रूपमा भएको थियो, त्यो कारणले गर्दा चाहिँ जुन सङ्घर्षले, किनकि तपाईँको त्यो जुन सङ्घर्षले चाहिँ त्यो प्युपा बाहिर निस्किनु पर्दथ्यो, त्यो सङ्घर्षलाई हुन नदिएको कारणले गर्दा अथवा चाहिँ उसले आफ्नो माया दया देखाउने क्रममा, देखाउने चक्करमा चाहिँ तपाईँको चाहिँ उसले शरीर पनि उसको थोरै काटिदिएको थियो, जसले उसलाई के गरेको थियो त, एक हिसाबले अपाङ्ग बनाएको थियो। अब ऊ संसारमा निस्किसकेको छ, उड्न सकिरहेको छैन, दिनदिनै घिस्रिँदै हिँडिरहेको छ तपाईँको चाहिँ त्यहाँ, र शून्यको शरीर लिएर तपाईँको चाहिँ यता गर्छ उता गर्छ। जुन हामीले जुन के अरे यो मानिसले कल्पना गरेको हुन्छ अब एउटा सुन्दर पुतलीको रूपमा उड्नेछ भनिकन, त्यो भएको हुँदैन। किनकि जुन सङ्घर्ष हुँदै त्यो प्युपा पुतलीमा परिणत हुनुपर्थ्यो, त्यो सङ्घर्षबाट चाहिँ उसले त्यो सङ्घर्षको जुन स्टेप छ त्यो स्टेपलाई उसले हाम फालेको कारणले गर्दा चाहिँ आज एउटा पूर्ण पुतली, एउटा सुन्दर पुतली जुन हामीले संसारमा देख्दछौँ, त्यस्तो पुतली हुन पाएको छैन। ऊ घिस्रिँदै हिँडिरहेको हुन्छ। ऊ तपाईँको चाहिँ के अरे सुकेको पखेटा लिएर चाहिँ यताउतै उसको जीवन त्यसरी बिताइरहेको हुन्छ, हैन? त्यही भएर चाहिँ हामी जुन मानिसहरू छौँ, हामी मानिसहरूलाई पनि कहिलेकाहीँ के लाग्न सक्दछ भने तपाईँको चाहिँ होइन, मैले यस्तो दुःख पाइरहेको अवस्थामा पनि ती मेरो आफन्तहरूले मलाई किन सहयोग गरिरहेका छैनन्? के तिनीहरूले मलाई देखेर, मेरो दुःखलाई देखेर उहाँले आफ्नो आँखा बन्द गर्नु पो भएको हो कि? अथवा चाहिँ मैले सङ्घर्ष गर्ने क्रममा मलाई कसैले सहयोग गरिदियोस् भन्ने जुन कुरो छ, त्यसले सायद हामीले एउटा परिपक्व, एउटा सफल मानिस बन्नको निम्ति चाहिँ रोकावट गर्ने पो हो कि, हैन? त्यही भएर चाहिँ जुन हाम्रो के अरे सङ्घर्ष गर्ने क्रममा सङ्घर्ष गर्दै जाँदाखेरि तपाईँको चाहिँ जति पनि अप्ठ्याराहरू आउँदछन्, त्यो अप्ठ्याराहरूलाई चाहिँ हामीले के गर्नुपर्छ? सहर्ष स्वीकार्नु पर्यो। त्यो एउटा सफल व्यक्ति हुनको निम्ति त्यो अप्ठ्यारो जुन भाग छ त्यो पनि एउटा चरण हो है, हामी एउटा सफल व्यक्ति, एउटा विजयी व्यक्ति हुनको निम्ति भनेर कहिले पनि कदापि पनि बिर्सिनु भएन। जुन सङ्घर्ष तपाईँ र मैले आज गर्दैछौँ, त्यो सङ्घर्षमा विभिन्न किसिमको चाहिँ तपाईँको चाहिँ उतार चढावहरू आउन सक्दछ। त्यो उतार चढावमा चाहिँ तपाईँले आफ्नो सम्पूर्ण मन त्यहाँ नदिएर जुन तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ, सफलताको बाटोमा, त्यसतिर तपाईँ हिँड्नुभयो भने चाहिँ भोलिको तपाईँ सफल मानिस र सफल व्यक्ति, एउटा विजय व्यक्ति हुनुहुनेछ भनेर कदापि पनि हामीले भुल्नुहुन्न। र कहिलेकाहीँ हामीलाई आफ्नो मानिसहरूले सहयोग गरेन भनेर तपाईँको चाहिँ उहाँहरूप्रति हामी गनगन गरिरहेका हुन्छौँ। र म यहाँलाई आग्रह अनि अनुरोध गर्न चाहन्छु कि तपाईँको यो जुन समय छ, तपाईँले गनगन, अरूलाई गाली गर्ने, अरूलाई सराप्ने काममा तपाईँले नलगाउनु भएको होस्। जुन तपाईँको दृष्टि छ, जुन तपाईँको सपना छ, त्यो सपनामा तपाईँ अगाडि बढ्नुभएको होस्। मलाई लाग्दछ यति बेला धेरै मानिसहरू, धेरै साथीहरू हार मानिरहनु भएको छ। मेरो जीवनको बाटो समाप्त भइसकेको छ, मलाई यस्तो बेलामा पनि कसैले सहयोग गर्दैनन् भन्ने तपाईँको चाहिँ त्यो खालको के अरे फिलिङ्स तपाईँको मनमा आएको छ भने त्यो कुरालाई तपाईँले फ्याँकिदिनु भएको होस्। तपाईँ उठ्नुहोस्। म तपाईँलाई इन्करेज गर्न चाहन्छु, तपाईँ उठ्नु भएको होस्, तपाईँ अगाडि बढ्नु भएको होस्। यदि कुनै पनि पार्ट, एउटा कुनै पनि भाग अथवा कुनै पनि चरण हाम्रो सफलतामा मिस हुन्छ भने एउटा सफल जुन हुनुपर्ने जुन एउटा सफल व्यक्तित्व छ, त्यो सफल केही कुरा हदसम्म सफल भएको देखे तापनि पूर्ण रूपको सफलता त्यहाँ नपाएको हामीले हुन सक्दछौँ। त्यही भएर चाहिँ हामीले सङ्घर्षबाट डराउनु हुन्न, अथवा चाहिँ हामीले सङ्घर्ष गर्ने क्रममा चाहिँ तपाईँको चाहिँ कुनै मानिसहरूले हामीलाई सहयोग गरेनन् भने पनि हामी त्यहाँ आत्तिन अथवा चाहिँ तपाईँको चाहिँ त्यहाँ मन दुखाउने कुरा हुन्न। सायद यो पनि हुनसक्दछ ती मानिसले चाहिँ ती मानिस, त्यो मेरो आफ्ना मानिसहरू जसले दुःख पाएका छन्, ती मानिसहरू अझ परिपक्व हुन् भनेर चाहिँ तपाईँलाई चाहिँ त्यो सङ्घर्षको मैदानमा तपाईँले एक्लै पो छोडिदिएको हो कि त्यतातिर हाम्रो मन गएको छ कि छैन? र म यहाँलाई फेरि पनि इन्करेज गर्न चाहन्छु, प्रोत्साहित गर्न चाहन्छु, तपाईँ उठ्नुभएको होस्। तपाईँ हारेको मान्छे होइन, तपाईँ कमजोर मान्छे पनि होइन। जुन तपाईँले सङ्घर्ष गर्दै हुनुहुन्छ त्यो सङ्घर्षमा रहेर तपाईँ अगाडि बढ्नुभएको होस्। तपाईँ पक्का पनि एउटा विजयी मानिस, एउटा दह्रो व्यक्ति हो भनेर चाहिँ म तपाईँहरूलाई चाहिँ भरोसा दिलाउन चाहन्छु। र आजको जुन यो पुतलीको जुन चारवटा चक्रहरूको जुन कुरा गर्ने क्रममा चाहिँ प्युपाले गर्ने सङ्घर्षको बारेमा कुरा गर्दै मानिसहरूमा जुन दुःख आउँछ त्यो दुःखलाई पनि सहर्ष स्वीकार्नु पर्दछ र जुन हाम्रो सङ्घर्ष छ त्यो सङ्घर्षमा चाहिँ हामी निरन्तर रूपमा चाहिँ अगाडि बढिसकेपछि मात्रै हाम्रो सपनाहरू चाहिँ तपाईँको चाहिँ यथार्थमा चाहिँ परिणत हुनेछ भन्ने विषय तपाईँले लिनुभएको होस् भन्दै आजको यो जुन कथा छ यो कथाको भागबाट म बिदा हुन चाहन्छु। र यहाँलाई यो कथा मनपर्छ भने तपाईँले यो कथालाई लाइक गर्न सक्नुहुनेछ, सबैले सेयर गर्न सक्नुहुन्छ, आफ्नो साथीभाइहरूलाई बाँड्न सक्नुहुनेछ र सब्सक्राइब पनि गर्नुहुनेछ। तपाईँहरूलाई मेरो कन्ट्याक्ट नम्बर, मेरो इमेल त्यहाँ म तपाईँलाई प्रसारण गर्नेछु। तपाईँहरूसँग भएको ती त्यस्ता कथाहरू छन्, भोगाइहरू छन् जसले अरूलाई प्रेरणा दिन्छ भने त्यो मलाई तपाईँले बाँड्नु भएको होस् भन्दै आज हाम्रो यो नयाँ च्यानल नियल्दा your friend साथी तपाईँकोबाट म नियल्दा बिदा हुन चाहन्छु। नमस्कार।